बागमतीको पानी बाह्रै महिना यत्तिकै सफा रहने हो भने काठमाडौँ साँच्चीकै अमृतमय स्वर्ग नै हुनेछ। संसारकै स्वर्ग नमुना काठमाडौँ। भिडियो 2020 को पर्यटन विकास बोर्डको उद्देश्यले 2020 को मेलाको लागि यो बल्खुस्थित कैद गरिँदैछ। यतिखेर बल्खुस्थित बागमती निस्कने बाटो हो यो। यहाँबाट बागमती चाहिँ
त्यहाँ बयोदा छ त्यो साइडमा उता बयोदा।
चोबार हुँदै यो तल निस्किने बाटो ऊ त्यो पर बयोदाको बिल्डिङ देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ हाम्रो यो चोबारतिर र परतिरको डाँडो हाम्रो चम्पादेवी डाँडो, अनि अलिक डाउनमा रहेको चाहिँ हात्तीवन रिसोर्टको डाँडो हो। तपाईँले देख्न सक्नुहुन्छ भने हाम्रो यो फाइनल डेस्टिनेसन काठमाडौँमा चोबार डाँडा नै होइन, बागमतीको। ओके, यति जानकारीका साथमा यो भिडियो कैद गरिएको छ। झन्डै 2076 सालको भाद्रको आज अन्तिम साता हो, अन्तिम दिन हो भन्दा फरक नपर्ला होइन।
भाद्रको 1 गते आज के होइन, असोज
होइन, भाद्र अन्तिम, असोज भोलि 1 गते, आज अन्तिम दिन, आज 1 गते भइसक्यो।
भोलि 1 गते होइन, आज 1 गते, आज 1 गते।
ओके, आज असोज 1 गतेको दिनमा यो भिडियो कैद भइराखेको छ। 2019को एडी छ अहिले त यतिखेर चलिराखेको।
पर्यटन वर्षको पनि भन्नु।
पर्यटन वर्ष 2020 साल होइन, 2020को एकदमै देशमा मारामार छ।
यस
झन्डै 10 लाख पर्यटकहरू भित्र्याउने उद्देश्यले चाहिँ यो नारा गाँसिँदै गइरहेको छ। ओके, बागमतीको यो
यो बागमतीको पानी यसरी नै सञ्चित गर्यो भने होइन, अत्याधुनिक प्रविधिले सञ्चित गर्यो भने यसमा 12 महिना ऱ्याफ्टिङ गर्न सकिन्छ।
सञ्चित गऱ्यो भने बाह्रै महिना
यो पनि एउटा राम्रो आधार हो टुरिस्ट होइन लाई अट्र्याक्टेड गर्ने हो, एकदमै एकदम हो नि गहना।
एकदमै सुन्दर अनि गहना हो भनौँ न, राजधानीको गहना। यतिको पानी कुनै पनि राजधानीमा यसरी सञ्चित गरिएको अवस्था छैन।
तर नेपालको सन्दर्भमा के भइदियो भने चाल माल पाउनेले चाल पाएन भने जस्तो हो होइन।
एकदमै हामी के का लागि छौँ सङ्घर्ष गरिराखेको भन्ने कुरा नै टुङ्ग्याउन सकिएको छैन यतिखेर।
एकदमै।
ओके, फेरि पनि भिडियोमा जोडिनेछौँ यसै गरी। हस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी होइन खुसी। हस्, धन्यवाद।